सिटिजन्स बैंक जोडिएको अर्को काण्डको खुलासा। किर्ते जग्गाको पूर्जा राखेर 1 करोड 30 लाख ऋण।
गल्ती भएकै हो।
भ्यालुएसन, अप्रुभल र ऋण सबै एकै दिनमै असार मसान्तमा। केस पुग्यो प्रहरीमा, बैंक म्यानेजर छन् कहाँ?
Straight Forward with Sudarshan Shrestha.
सबै धनबहादुरहरू धनी नहुँदा रहेछन्, सबै मनबहादुरहरू मनकारी नहुँदा रहेछन्। नामै त हो इन्टरनेसनल झुन्ड्याउँदैमा बैंक अन्तर्राष्ट्रिय स्तरको नहुँदो रहेछ। समाचार पढ्नेहरू, सुन्नेहरू, हेर्नेहरू बरु कति सिटिजन्सका मात्रै काण्ड आएका हौ भन्न थालिसके, तर उही सिटिजन्स बैंकभित्रको व्यथिति कम भएको छैन। कहिले खाताबाट पैसा नै हराएको, त्यो पनि F1 सफ्टको, कहिले सुन नै गायब हुने, कहिले नक्कली सर्टिफिकेटका भरमा कर्मचारीले जागिर खाएको खुलासा, कहिले बैंकका सीईओ माथि नियामक आइक्यानको अनुशासनको कारवाही, कहिले सीएसआरको पैसा दुरुपयोग गरेर कर्मचारीलाई चक्लेट खुवाएको काण्ड, कहिले शाखाबाटै करोडौं घोटाला भएको लफडा। करदेखि कर्मचारी विवादका घटना त सिटिजन्स बैंकका लागि नौला हुँदै भएनन्। राष्ट्र बैंकले कारवाही नगरेको पनि होइन, पुलिसले नक्कली सर्टिफिकेटका भरमा जागिर खानेहरूलाई नसमातेको पनि होइन, कर्मचारीले विद्रोह नगरेका पनि होइनन्, ग्राहकले आवाज नउठाएका पनि होइनन्, तर सिटिजन्सको व्यथिति कहिल्यै सकिएन। अति होइन, अतिको पनि अति भएपछि आफ्नो गतिको खति कम गर्न अवार्डका लागि बेमौसमी खर्च गरेको चर्चाका बीच केही समय यता सिटिजन्स बैंकका कर्मचारीहरू भन्दै थिए, आजकल हाम्रो बैंकको काण्डहरू किन बाहिर आउँदैन, थिति बसेर त पक्कै होइन होला, तपाईहरूको नजर पुगेन कि नभन्दै विराटनगरमा यस्तै घटना सार्वजनिक भएको छ, जहाँ भूमि प्रशासन कार्यालय विराटनगरका कर्मचारीसँगको मिलेमतोमा मोही कायम रहेको जग्गाको अभिलेख किर्ते गरी बिक्री गरिएको र त्यही जग्गा धितो राखेर यही सिटिजन्स बैंकबाट 1 करोड भन्दा बढी ऋण प्रवाह भएको तथ्य सार्वजनिक भएको छ। अरू बैंकका कर्मचारीहरू असार मसान्तमा हिसाब मिलाउन र रिकभरीमा व्यस्त थिए, तर सिटिजन्स बैंकका कर्मचारी किर्ते जग्गा उप सो जग्गा नामसारी भएको 24 घण्टा नबित्दै 1 करोड 30 लाख रुपैयाँ लगानी गर्नमा व्यस्त थिए। बैंकका कर्मचारीले यति फास्ट रफ्तारमा काम गरेका छन् कि करिब 3 घण्टामा ऋणको सबै काम सकिएको छ र हतार हतार पैसा डिस्पर्स गरिएको छ। जग्गाको मूल श्रेष्ठतामा मोहीको नाम स्पष्ट रूपमा उल्लेख हुँदाहुँदै जग्गा नयाँ व्यक्तिले किन्दा खरिदकर्ताको लाल पूर्जामा मोहीको महल खाली राखिएको थियो अनि असार मसान्तको छेको पारेर सिटिजन्स बैंकले सोही जग्गा राखेर ऋण दिएको देखिन्छ।
गल्ती भएकै हो। अब यो श्रेष्ठता राम्ररी अध्ययन गरेर चाहिँ अब मोही छ छैन भन्ने मोही हेरेर श्रेष्ठता र पूर्जामा अद्यावधिक गर्नुपर्ने हो। त्यो चाहिँ अब सिस्टममा पहिला हाम्रो कम्प्युटर सिस्टममा पनि व्यक्तिलाई दिएको पूर्जामा मोही भएको, तर कम्प्युटर सिस्टममा मोही नभएको कारणले गर्दाखेरि र पछि मोड श्रेष्ठता हेर्दाखेरि मोही देखिएको कारणले गर्दाखेरि मोही अपडेट चाहिँ गरिएको छ, मोही लगत कट्टा भएको चाहिँ छैन।
भूमि व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था अनुसार मोही रहेको जग्गामा मोहीको हक सुरक्षित नगरी वा मोहीको लगत कट्टा नगरी त्यस्तो जग्गा धितो राखेर ऋण प्रवाह नै गर्न पाइँदैन। तर सिटिजन्स बैंकलाई के को कानुन न सानुन भन्ने शैलीमा मोही हटाएर किर्ते गरिएको कागजमा बैंकले ऋण दिएको छ। बैंकको तर्क छ, हामीले त कागज हेऱ्यौँ ऋण दियौँ, तर एउटा अनपढ गवारले पनि बुझ्छ असार 31 गते ऋण प्रवाह हुनु, त्यो पनि नामसारी भएको 24 घण्टा नबित्दै, त्यो पनि 3 घण्टा भित्र ऋणको सबै काम सक्ने गरी यस्तो हुनु स्वाभाविक हुँदै होइन। यसै पनि केही एकाध राम्रा फाइललाई छाडेर असार मसान्तका बेला प्रवाह हुने ऋण कि यस्तै लफडावाला हुन्छ कि पुरानो किस्ता तिर्न प्रवाह भएको नयाँ ऋण हुन्छ कि टार्गेटका नाममा डिस्पर्स हुने फाइल हुन्छ। यहाँ त भोलि कुरा उठे थाहा छैन भनिदिउँला भन्ने शैलीमा असारको 31 गते नामसारी भएको 24 घण्टा पनि नबित्दै सोही जग्गा राखेर हतार हतार ऋण दिएको छ। एकै दिनमा धितो मूल्याङ्कन सकिएको छ, आवश्यक प्रक्रिया सकिएको छ र ऋण स्वीकृत पनि सम्पन्न भएको छ। एक दिनमा धितो मूल्याङ्कनको काम त राम्रोसँग फाइल हेरे सकिन्न भने यत्रो काम सबै एकै दिनमा रकेट गतिमा सकेर ऋण प्रवाह भएको छ भने यहाँ शङ्का गर्ने ठाउँ पक्कै छ। सिटिजन्स बैंकमाथि शङ्का गर्ने ठाउँ यति मात्र छैन। बैंकले 1 करोड 30 लाख बराबर धितो मूल्याङ्कन गरेको उक्त जग्गाको वास्तविक बजार मूल्य भने करिब 30 देखि 32 लाख भन्दा बढी छैन भन्छन् स्थानीयहरू। अनि जग्गा पास गर्दा 43,65,600 को थैली राखेर भोलिपल्टै 1 करोड 30 लाख रुपैयाँ ऋण प्रवाह हुन्छ भने यो अनुसन्धानको विषय किन होइन? सेटिङको गन्धबारे तथ्य सार्वजनिक भएपछि भूमि प्रशासन कार्यालयले आफ्नो कमजोरी लुकाउन कार्यालयको श्रेष्ठतामा रहेको मोहीको नाम थर महलमा पछि हतार हतार डट पेनले अजबलाल केवट थपिदिएको देखिएको छ। तर ढाँटेको कुरा काटेर कहाँ मिल्थ्यो र तथ्य आखिर बाहिर आएरै छाडेको छ। अहिले सरकारी ढड्डामा एउटा विवरण छ, बैंकले धितो राखेको पूर्जामा अर्को विवरण छ। बैंकको बदमासी कसै गरी लुक्न सकेको छैन र त बैंकका विराटनगर शाखाका प्रबन्धक प्रवण तिमिल सेना सम्पर्कमा आउन चाहिरहेका छैनन् भने बैंकका सूचना अधिकारी नारायण राज अधिकारी फाइल अध्ययन नगरी केही भन्न नसकिने रेडिमेड जवाफ दिइरहेका छन्। ऋण लिने ऋणी पनि जग्गा पास गरेको भोलिपल्टै ऋण लिएको स्वीकार्छन्। 1 करोड 30 लाख रुपैयाँ ऋण निकालिएको प्रकरण प्रहरीसम्म पुगेको छ। जग्गाको लफडा र झमेला थप्छन्, तर प्रश्न बैंकले एकै दिनमा कसरी ऋण दियो भन्नेतर्फ सोझिएको छ। नेपाली बैंकिङ क्षेत्रमा विवादको अर्को नाम बनेको बैंक हो सिटिजन्स बैंक। बैंकको क्वार्टर रिपोर्ट बरु ढिलो आउला, 3-3 महिनामा नछुटाई बैंकका काण्डहरू आइराख्नु राम्रो होइन। आफन्तलाई भेट्ने बहानामा, सम्मानको छेको पारेर अवार्ड लिने बहानामा आउजाउ गर्दैमा बैंकको व्यतिथि छुप्दैन भन्ने तथ्य फेरि एकपटक सार्वजनिक भएको छ। सिटिजन्स बैंकको व्यतिथि जरैबाट फाल्न अब घटना सार्वजनिक भइसकेपछि केही कर्मचारीलाई लाज छोप्न निलम्बन गरेर हुन्न, संस्कार नै परिवर्तन गर्नुपर्छ भन्ने तथ्य फेरि एकपटक प्रमाणित भएको छ। सिटिजन्स बैंकका सीईओले केही दिन अघि मात्रै बैंकमा 20औं वर्ष बिताएका छन्। अब 21 वर्षमा 21 काण्ड पुर्याएर बिदा हुने छाँट हो भने त फरक कुरा होइन भने ध्यान अब अवार्ड किन्ने कसरी होइन, व्यतिथि चिर्ने कसरीतिर लाग्नुपर्छ। किनकि सिटिजन्स बैंक फगत बैंक होइन, यो धेरै जनताको विश्वास जोडिएको ठाउँ हो। बोनस र क्यास खासै नपाएर पनि सेयर धनीहरूले लगानी गरिरहेको कम्पनी हो। एउटा बैंकको व्यतिथिसँगै मात्र बैंक बदनाम हुँदैन, बैंकिङ माथि पनि प्रश्न उठ्छ। सिटिजन्स बैंकले अब चेत्न ढिलो गर्नु हुँदैन। यो प्रकरणमा दोषीमाथि कारवाही होस्, सिटिजन्स बैंकमा बदमासी गर्नेहरूमाथि पनि कारवाही होस्। दुई पटक अवार्ड पाएर पनि बदनाम बैंक होइन, सिटिजन्सको परिचय साँच्चै सुध्रिँदैछ सिटिजन्स बैंक भन्ने सन्देश जाओस्। मिडियालाई प्रति समाचार यति हजार वा यति लाख भनेर आफ्नो नाक बचाउने समय अब गइसक्यो। राम्रो गर्दा राम्रो लेख्ने, नराम्रो गर्दा नराम्रै देख्ने मिडियाहरू अझै जिउँदैछन्। सिटिजन्स बैंकका हाकिमहरूलाई चेतना भया।
Straight Forward with Sudarshan Shrestha.
र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.